पहिलो यूहन्ना त्यसको 5 को हामी है 12लाई सबैजना मिलिकन हामी एकचोटि यसरी लेखेको छ यहाँनिर पहिलो यूहन्ना 5:12मा, जोसँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जोसँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। अनि यहाँनिर हामी स्पष्ट बुझेका छौँ है, जसकोमा चाहिँ पुत्र छ अरे उसकोमा चाहिँ जीवन छ अरे, अनि जसकोमा चाहिँ पुत्र छैन उसकोमा चाहिँ जीवन छैन। अनि आजको भाषामा हामीले यसलाई बुझ्नु हो भने, जान्नु हो भने, हामी परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने व्यक्तिहरूको जीवनमा चाहिँ यदि पुत्र छ भने चाहिँ हामीमा जीवन पनि छ। आमेन। अनि जसकोमा चाहिँ फेरि पुत्र छैन उसकोमा चाहिँ जीवन छैन भनेर भन्छ। अनि प्रभुले के भन्नुभएको छ? म चाहिँ जीवन हो भनेर भन्नुभएको छ। अनि आज जसकोमा चाहिँ पुत्र छ उसकोमा चाहिँ जीवन पनि छ भनेर यहाँ प्रभुले भन्दै हुनुहुन्छ। र आजको है वचनलाई म सुरु गर्न लागिरहेको छु। साँच्चै नै हामीमा यदि पुत्र छ भने हामीमा जीवन पनि छ। यदि जीवन छ भने चाहिँ हामी सुकौरोमा छैनौँ, हामी हताशमा छैनौँ, हामी निराशमा पनि छैनौँ। अघि हामीले गीत पनि गाउँदै थियौँ, हाम्रो है निराशा लाग्दो जीवन छ, खडेरी छ चारैतिर है, अन्धो नै तुल्याउने भन्ने कुराहरू चाहिँ आज संसारको मानिसहरूले चाहिँ यो कुरा चाहिँ भन्न सक्छ। यदि आज तपाईँ हाम्रो जीवनमा पुत्र छ भने चाहिँ हामी त्यो जस्तै हामी भन्दैनौँ, किनकि हामीमा चाहिँ जीवन छ। बुझ्नु पनि है, हाम्रोमा चाहिँ जीवन छ। र आज है विशेष यसरी यहाँनिर है सानो फलमको के पो अरे फुट्ने ग्लास पनि छ प्रभु भोज। अनि है विशेष आजको मैले वचन ल्याएको छु। अनि वचन चाहिँ हामीले प्रभु भोज यानि कि निस्तार चाडको सम्बन्धित लिएर आज यो कुरा सानो सेयर गर्न लागिरहेको छु। अनि यसमा अलिकति हामी है बाइबलभित्रबाट अलिक त्यसलाई गहिरो रूपमा हामीले बुझ्ने पनि छौँ अनि जान्ने पनि छौँ र यसको महत्त्वलाई हामीले चाल पनि पाउनेछौँ। र आजको है यो वर्तमान स्थितिलाई बेसी म चर्चा गरिबस्दिनँ, हामी सबैलाई थाहा भएकै कुरा हो, हामी सबैले जानेकै कुरा हो, देखिरहेको कुरा हो, सुनिरहेकै कुरा नै हो। र प्रभुले आज हामीलाई भन्नुभएको छ यो निस्तार चाडको विषयमा चाहिँ मेरो नाउँको सम्झनामा चाहिँ तिमीहरूले यसलाई चाहिँ गर्ने गर भनेर चाहिँ प्रभुले भन्नुभएको छ। अनि आज हामीले गर्नुपर्ने र हामीले आज घोषणा गर्नुपर्ने चाहिँ प्रभुले हाम्रो निम्ति चाहिँ के गर्नुभयो त्यो चाहिँ महत्त्वपूर्ण छ हाम्रो जीवनमा। आज संसार के हुँदैछ र संसार कस्तो हुँदैछ बेसी होइन, तर हामीले गर्नुपर्ने चर्चा चाहिँ येशूले गर्नुभएको चाहिँ के छ, 2000 वर्ष अगाडि चाहिँ येशूले मेरो निम्ति चाहिँ के गर्नुभएको छ, अनि यो चाहिँ के हो, अनि यो चाहिँ हामीले बेसी चर्चा गर्नुपर्ने। कसले कता के भन्दैछ, कता के हुँदैछ, कसले के गर्नु आँटेको छ, त्यो कुरालाई चर्चा गर्नु हाम्रो कर्तव्य होइन। हामीले चर्चा गर्नुपर्ने चाहिँ येशूले के गर्नुभएको। र बाइबलको वचनबाट हामी यो कुरालाई हेर्नेछौँ र गम्भीरमा हामी सुन्ने पनि छौँ। अनि हिब्रू 12:2 वचनलाई हाम्रो है आन्टीले पाउनुभयो भने एकचोटि यहाँ पढिदिनुहोस् न भनेर म रिक्वेस्ट गर्न चाहन्छु।
औ विश्वासको कर्ता र सिद्ध तुल्याउनु हुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएको अनन्तको निम्ति शर्मलाई घिन गरेर क्रुसको शासना भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि बस्नुभयो भएको छ।
आमेन है। अनि यो वचनमा है हामीले के पाउँछौँ भन्दा गर्दाखेरि विश्वासका कर्ता र सिद्ध तुल्याउनु हुने येशू ख्रीष्टलाई चाहिँ हेरौँ भनेर भन्नुभएको छ, जसले चाहिँ क्रुसमा शासन भोगेर अनि परमेश्वरको दाहिने बाहुलीमा बस्नुभएको छ। अनि आज यो निस्तार चाड जुन आज हामीले है लिन गइरहेको छौँ यो सम्बन्धित कुरामा अनि यहाँनिर पावलले हिब्रूको मण्डलीलाई अनि हिब्रूहरूलाई यसरी भनिरहेको छ, तिमीहरूले चाहिँ विश्वासका कर्ता र सिद्ध तुल्याउने येशूलाई चाहिँ हेर्नु जरुरी छ, जसले चाहिँ तिमीहरूको निम्ति कलवरी क्रुसमा चाहिँ के गरिदिएको छ, के तिमीहरूले कुरा चाहिँ भुल्यौ, किन तिमीहरू आज संसार जस्तै एकै चालको हुन्छौ, तिमीहरूले भुल्यौ भनेर चाहिँ पावलले आज हिब्रूहरूलाई भनिरहेको छ। अनि आजको भाषामा हो भने हामी चाहिँ हिब्रूहरू हो। अनि पावलले चाहिँ हामीलाई के भन्दैछ, हामीलाई यो बताउँदैछ, विश्वासका कर्ता र सिद्ध तुल्याउने येशूलाई चाहिँ तिमीहरू हेर, के भयो तिमीहरू, किन विश्वासमा डगमगायो, किन संसार जस्तै हताश खाइरहेको छौ, के तिमीलाई थाहा छैन कलवरी क्रुसमा प्रभुले तिम्रो निम्ति के गरिदिनु भएको छ थाहा छैन भनेर चाहिँ आज पावलले हाम्रो जीवनलाई पनि भन्दैछ। अनि आज हामी सचेत हुनुपर्ने यो कुराहरूमा छ। हामीले आफ्नो हृदयको कानलाई र विचारहरूलाई है यो कुराहरूतिर लाउन एकदमै जरुरी छ। पावलले यसरी झकझकाइरहेको छ। अनि पावलले कोरिन्थीको मण्डलीलाई यसरी भन्छ, पहिलो कोरिन्थी 11 अध्यायमा हामीले यसलाई पनि पल्टाउन सक्छौँ यो प्रभुभोज सम्बन्धीकै कुराहरूलाई।
पहिलो कोरिन्थी त्यसको 11 अध्यायको 23देखि लिएर 26सम्म लेखिएको छ। यसलाई म सरर पढ्छु अनि है यहाँबाट सानो कुरालाई म बताउन लागिरहेको छु, तपाईँले है लेख्नु सक्नुहुन्छ र है म पढ्दैछु यतिखेर यसरी। पहिलो कोरिन्थी त्यसको 11 अध्यायको 23देखि लिएर 26सम्म त्यसले यसरी भन्छ, किनकि मैले प्रभुबाट जे पाएँ त्यो तिमीहरूलाई सुम्पी पनि दिएँ। अनि पाउलले यसरी भन्छ, पाउलले चाहिँ यसरी भन्छ कोरिन्थीको मण्डलीहरूलाई, मैले चाहिँ जे प्रभुबाट पाएँ यो तिमीहरूलाई मैले सुम्पिदिएँ। भन्नुको तात्पर्य के हो भन्दै गर्दाखेरि अनि प्रभु भोजको विषयमा तिमीहरू चाहिँ अन्जान नरह। प्रभु भोजको विषयमा, प्रभु भोजमा लिँदै गर्दा, प्रभु भोज तिमीहरूले सामेल हुँदै गर्दाखेरि तिम्रो जीवनमा के के हुन्छ, प्रभुले के गरिदिइसकेको छ, अनि मैले चाहिँ जे देखेँ जे पाएँ यो चाहिँ म तिमीहरूलाई सुम्पिँदैछु। अब यो चाहिँ तिमीहरूको हातमा छ, यसलाई गर्नु र नगर्नु तिमीहरूको हातमा छ, यसलाई विश्वास गर्नु र नगर्नु भनेर चाहिँ पाउलले आज कोरिन्थीको मण्डलीलाई भन्न खोजिरहेको छ। अनि आजको भाषामा भन्नु हो भने कोरिन्थी चाहिँ को हो? कोरिन्थीको मण्डली आज हामी नै हौ। अनि हामीलाई भनिरहेको छ पाउलले जे पाए जे बुझे त्यो हामीलाई बताइदिँदैछ। अब हामी विश्वासीको कारण विश्वासीको जिम्मेवार बन्छ, हामीले यो कुरालाई गर्ने नगर्ने, विश्वास गर्ने नगर्ने भन्ने पाउलले यसरी कोरिन्थीको मण्डलीलाई पनि झकझकाउँदैछ। अनि भन्छ है, जुन रात उहाँ पक्राउ पर्नुभयो त्यस रात प्रभुले रोटी लिनुभयो औ धन्यवाद दिएपछि उहाँले भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो। अनि अलिक अगाडिको छोटो वाक्यलाई म पढ्दैछु है। जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभुले रोटी लिनुभयो र धन्यवाद चढाउनु भयो। अनि यो प्रभु भोज जुन हामीले लिन्छौँ है, महिनै पछि चर्चमा लिन्छौँ, अनि यो प्रभु भोजमा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ आशिष दिइसक्नु भएको छ। पाउलले भन्दैछ धन्यवाद दिनुभयो भन्नुभएको मिन्स अङ्ग्रेजी भाषामा यो प्रभु भोजको सेवाकाईलाई चाहिँ प्रभु येशू ख्रीष्टले आशीर्वाद चाहिँ दिइसक्नु भएको छ। अब यो आशीर्वाद दिइसक्नु भएको ठाउँमा हामीले लिँदै गर्दा के हुन्छ भन्दा गर्दाखेरि हामी त्यो आशिषको भागीदार हुन्छौँ। अनि आज हामीले हरेक महिना चर्चमा लिने यो प्रभु भोज चाहिँ किन भन्दाखेरि हामी चाहिँ त्यो आशिष प्रभुले राख्नु भएको आशिषमा चाहिँ हामी आशिष लिनु गएको जस्तो हो, आशिषलाई हामीले भागीदार गर्न गएको जस्तै हो। र है धेरै जसो अब वर्षमा एकपल्ट यानि कि महिनामा एकपल्ट प्रभु भोज खान्छ। अनि यो चाहिँ अब एउटा अरू धर्ममा जसरी हुन्छ एउटा रीतिरिवाज हुन्छ, यो गर्नै पर्ने, यो खायो भने भन्ने हिसाबले होइन, तर पाउलले चाहिँ यसरी खुलासा गरिदिएको छ मण्डलीलाई, प्रभु भोजमा चाहिँ तिमीहरूको निम्ति आशिष राखिदिइसकेको छ। अनि यो आशिष चाहिँ तिमीहरूले विश्वासको साथ लिन्छौ भने चाहिँ तिमीहरूको आत्मा प्राण शरीरमा मण्डलीमा परिवारमा चाहिँ यो आशिषले चाहिँ काम गर्छ भनेर चाहिँ पाउलले आज भन्न लागिरहेको छ। अनि आज हाम्रो अगाडि पनि है यसरी कप छ, प्रभु भोज लिन लागिरहेको छौँ। अनि यो लिँदै गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले राख्नुभएको आशिषभित्र हामी पस्दैछौँ। अनि यो लिनको निम्ति चाहिँ हामीले विश्वासको साथमा यसलाई लिनुपर्ने हुन्छ। अनि पाउलले है मण्डलीलाई यसरी भनिरहेको छ। अनि हाम्रो कर्तव्य बन्छ साँच्चै नै प्रभुले हाम्रो निम्ति यस्तो पो गरिदिनु भएको रहेछ त, हामीले हाम्रो निम्ति है यसरी पो प्रभुले कमाइदिनु भएको रहेछ त, अब यो कुरालाई हामी किन नलिने नै भनेर चाहिँ हामीले एउटा है त्यो हृदयलाई तयारी गर्नुपर्ने हुन्छ यस समयहरूमा। र है विशेष अनि यसरी लेख्दछ 24मा 25देखि पढ्दैछु है। त्यसै गरी खाइसकेपछि कचौरा लिएर भन्नुभयो, यो कचौरा मेरो निम्ति रगतमा नयाँ करार हो, जहिले जहिले तिमीहरू पिउँछौ मेरो सम्झनामा यो अवसर गर्ने गर। किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र कचौराबाट पिउँछौ उहाँ नौन्जेल तिमीहरू प्रभुको मृत्युको प्रचार गर्छौ। अब चाहिँ के गरिएको छ यहाँनिर भन्दाखेरि जब कचौरा यानि कि प्रभुबाट हामी यसरी लिन्छौँ, परमेश्वर र मानिसको बिचमा सम्बन्ध मिलाउनु हुने चाहिँ प्रभु येशू ख्रीष्टको बलिदानद्वारा हो। अनि प्रभु येशू ख्रीष्टको बलिदानमा जब हामी सहभागी हुन्छौँ, हामी परमेश्वरसित मिलापमा आइसकेको हुन्छौँ। अनि यो चाहिँ कहिलेसम्म हामीले गर्नुपर्ने रहेछ भन्दाखेरि है बाइबलको वचनले आज हामीलाई भने अनुसार जब प्रभु येशू ख्रीष्ट दोस्रोचोटि हामीले लिनु आउनुहुन्न तबसम्म चाहिँ हामीले प्रभुले गर्नुभएको हाम्रो जीवनमा हामीलाई पापको बन्धनबाट, हामीलाई शैतानको बन्धनबाट छुटकारा गर्नुभएको घोषणा चाहिँ हामीले गरिरहनुपर्छ भनेर पाउलले आज हामीले यहाँनिर यसरी सिकाउँछ। अनि 30को वचनलाई म यसरी पढ्दछु है। यसै कारणले तिमीहरूमध्ये धेरैजना कमजोरी र रोगी छौ र धेरैजना मरे। अनि यहाँ पाउलले यहाँ के भन्दैछ भन्दाखेरि तिमीहरू धेरैजना चर्चभित्र रोगी छौ, कमजोरी छौ। किन तिमीहरू कमजोरी छौ थाहा छैन तिमीहरूलाई। पाउलले यहाँ भन्नु खोजिरहेछ तिमीहरू रोगी पनि छौ।
तिमीहरूले यसको सत्यता बुझेको भए पो तिमीहरू चङ्गाई हुन्थ्यौ त, स्वस्थ हुन्थ्यौ त भनेर चाहिँ पावलले आज भन्नु खोजिरहेको छ। अनि धेरैजनलाई प्रभुले गरिदिनु भएको कुरा थाहा छैन, प्रभु भोज लिँदै गर्दाखेरि के हुन्छ त्यो पनि थाहा छैन। अनि त्यो थाहा नहुँदाखेरि चाहिँ धेरैजना चाहिँ कमजोरी पनि छ अरे, रोगी पनि छ अरे। अनि यो कमजोरी चाहिँ कहाँ भन्दाखेरि मानसिकतामा, यो चाहिँ आज सोचको भित्रमा, मनभित्रमा अनि शारीरिक तौरमा पनि कमजोरी छ, तिमीलाई थाहै छैन। यदि यो सत्यतालाई, यो कुरालाई तिमीले बुझ्यौ तिमीहरू चङ्गाई हुन्छौ, स्वस्थ हुन्छौ भनेर चाहिँ पावलले यहाँनिर आज मण्डलीलाई भन्दैछ। अनि आज हाम्रो माझमा पनि यही नै हो। यदि हामीले यो कुरा बुझ्यौँ भने पो हामी पनि अझै स्वस्थ हुने रहेछौँ, अझै हामी चङ्गाई पो हुने रहेछौँ। बुझेन भने त त्यही रहेछौँ, हामी निराश हुने रहेछौँ, हामी अस्वस्थ हुने रहेछौँ, कमजोरी हुने रहेछौँ। अनि जति खायो खोइ त चङ्गाई भएन त के हो भन्ने हाम्रोमा प्रश्न आउँछ। अनि पावलले यसरी भन्छ, यसै कारण तिमीहरूमध्ये धेरै कमजोरी र रोगी छौ, धेरैजना मरे पनि भन्छ। अनि प्रभुले गरिदिइसक्नु भएको हामीलाई थाहा नभई मरे, तर तिमीले यो कुराहरू एकदमै मिस गरिरहेको छौ है भनेर चाहिँ पावलले आज मण्डलीलाई भनिरहेको छ। अनि आज हामीले है के यो कुराहरू मिस त गरिरहेको छैनौँ कि भन्ने नि हामीलाई एउटा प्रश्न पनि आउँछ। अनि है यो पहिलो कोरिन्थी 11:23 लिएर 26सम्म मैले पाठ गरेँ र यही प्रभु भोजकै सेवकाईलाई पनि हामी अझै है योनामा पनि हामीले पढ्छौँ ल। योना त्यसको 6मा हामीले पढ्छौँ, 6:53 देखि 56सम्म। यो पनि हामीले यसरी निकाल्नु पायो भने राम्रो हुन्छ। हाम्रो कमा भेनाले पायो भने एकचोटि पढिदिनुहोस् न।
येशूले तिनीहरूलाई भन्नुभयो, साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको
देह
देह
खाएनौ
खाएनौ।
खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसँग अनन्त अनन्त जीवन छ र अन्तको दिनमा म त्यसलाई जीवित पार्नेछु।
56सम्म पढिदिनुहोस् ल।
किनभने मेरो देह साँचो साँचो खाने कुरो हो र मेरो रगत साँचो पिउने कुरो हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ
ममा।
ममा रहन्छ र म त्यसमा रहन्छु। आमेन।
आमेन। अनि साँच्ची नै यो जुन आज हामीले यसरी आज सेवाकाई गर्न लागिरहेको छौँ, यसमा चाहिँ साँच्चै नै जीवनको कुरा पाइन्छ भन्ने। अघि हामीले फर्स्टमा पढेको वचन पहिलो यूहन्ना 5:12 जोसँग चाहिँ पुत्र छ उसँग चाहिँ जीवन छ। अनि पुत्र भनेको नै के हो? वचन हो। येशूले भन्नुभएको छ म चाहिँ वचन हो। अनि यदि तिमीले वचन लिएनौ, खाएनौ भने चाहिँ तिमीमा जीवन पनि हुँदैन। अनि आजको भाषामा हामीले यसलाई भन्नु हो भनेदेखि लिएर पुरानो नियममा जब पनि यो निस्तार चाडको है सुरुवात भयो, अनि त्यो सुरुवातमा म है त्यो कथालाई पनि तपाईँहरूको अगाडि सेयर गर्न लागिरहेको छु। र विशेष यो अहिले यूहन्नाको कुरा जुन हामीले अहिले भेनाले पढ्नुभयो, यो कुरालाई म अहिले एकछिन बादमा है म त्यो कुरालाई सेयर गर्नेछु। र त्योभन्दा अगाडि तपाईँले प्रस्थानको पुस्तकलाई खोल्न सक्नुहुन्छ मसित, प्रस्थान 12 अध्यायलाई, यसको कथा, यसको अगाडिको इतिहास यहाँनिर पाउँछौँ। जब यो कुरालाई हामी मजाले बुझ्छौँ अनि अहिले नयाँ कुरालाई हामी छर्लङ्गै चाल पाउँछौँ। सुन्नुहुँदैछ सबैले?
यस,
सुन्दैछु।
सुन्नुहुँदैछ?
सुन्दैछौँ।
ए, निदाउनु त भएको छैन होला नि, सुन्ने बानी होला। प्रस्थान 12 अध्यायमा त्यसको शीर्षक छ निस्तार चाडको स्थापना। यो निस्तार चाड जुन आज हामी प्रभु भोज खान्छौँ, यो चाहिँ कहिले भएको रहेछ, कहाँ भएको रहेछ भन्दाखेरि उहिले नै भएको रहेछ। यो चाहिँ पुरानो जमानामै भएको रहेछ। प्रस्थानको पुस्तकमा हामीले पाउँछौँ। यो मोसालाई है, मोसा इजरायलीहरू उताबाट निस्केर जब पनि आउँदै थियो बाटोमा, अनि बाटोमा परमेश्वरले यो चाड चाहिँ यसरी मनाउनु भनेर मोसालाई र सबै इजरायलीलाई चाहिँ यसरी परमेश्वरले बताउँदैछ। अनि यो चाहिँ किन गर्नु भनेर चाहिँ अब तपाईँ हामीलाई पनि यसो प्रश्न आउँछ होला। र यो बारेमा म सानो यसको कथालाई, यसको है पछाडिको भूमिकालाई म तपाईँहरूसित बाँड्न पनि चाहन्छु। अनि यहाँनिर यसरी लेख्दछ है, प्रस्थान 12:1 लेख्छ, अनि परमप्रभुले मोसा र हरुनलाई भन्नुभयो, यो महिना चाहिँ तिमीहरूको निम्ति महिनाको सुरु हुनेछ।
यो तिमीहरूका निम्ति वर्षाको पहिलो महिना हुनेछ। अनि निस्तार चाड चाहिँ कहिले कहिले मनाउँथे अरे भन्दाखेरि वर्षाको पहिले चाहिँ मनाउँथे अरे। जब वर्षाको पहिले मनाउँथे त्यहाँदेखि अरू वर्षभरि चाहिँ अरू चाडहरू 7वटा चाड मनाउनु पर्दथ्यो र वर्षाको पहिलो महिनामा चाहिँ निस्तार चाड मनाउँथे अरे। अब हामीले चर्चमा प्रत्येक महिना हामीले यो प्रभु भोजको सेवाकाई गर्छौँ। हप्तामा एक महिनामा 30 दिन हुन्छ। अनि पहिलो हप्तामा हामी त्यो सेवाकाईमा हामी हाजिर हुन्छौँ, त्यहाँदेखि हप्ताभरि महिनाभरि रहन्छौँ, त्यहाँदेखि फेरि अर्को महिनामा आउँछौँ। अनि यस्तै प्रकारले वर्षाको पहिलो महिनामा चाहिँ यो चाडलाई चाहिँ तिमीहरूले मान्नु है भनेर चाहिँ मोशा र हरुनलाई परमेश्वरले त्यो समयमा यसरी भन्दैछ। अनि यसरी लेख्दछ 3 मा, इजरायलका सारा समुदायलाई यसो भन, यस महिनाको 10औं दिनमा तिनीहरू हरेकले आफ्ना आफ्ना पुर्खाको घराना अनुसार एक एक जनाको निम्ति एक एक पाठा ल्याऊ र राख। अनि त्यो महिनामा 10 दिन जब पुग्यो, त्यो महिनाको त्यो 10 दिनको समयमा चाहिँ एउटा पाठा लिएर आउनुपर्ने। त्यो पाठा चाहिँ जेठो पाठा हुनुपर्ने, त्यो पाठा चाहिँ एकदमै निष्खोट हुनुपर्ने, चोट नलागेको, हातखुट्टा नभाँचेको, एकदम सिधा पाठा हुनुपर्ने। त्यसलाई चाहिँ 10 दिनमा ल्याउनु पर्ने, 14 दिनसम्म चाहिँ राख्नु पर्थ्यो। 10 दिन राख्नु, 10 दिनको बादमा 10 दिनमा ल्याउनु भनेको मतलब चाहिँ के हो भन्दाखेरि 10 नम्बरले जहिले पनि व्यवस्थालाई बुझाउँछ। अनि 14 दिनसम्म राख्नु भनेर यहाँनिर भनेको छ। अनि त्यो 4 दिन चाहिँ के गर्थ्यो त्यो पाठालाई भन्दै गर्दाखेरि त्यो पाठामा कता पो है चोट लागेको छ कि, त्यसको खुट्टा पो भाँचेको छ कि, त्यसको है के बिग्रेको छ कि भनेर चाहिँ 4 दिनसम्म चाहिँ त्यसलाई हेर्नुपर्ने थियो। अनि यस्तै प्रकारले प्रभु येशू ख्रीष्टले पनि व्यवस्थालाई पुरा गर्नुभयो, यानि कि 10 दिनसम्म अघि भनेको छ, 10 दिन यानि कि व्यवस्थालाई प्रभुले पनि पुरा गर्नुभयो। अनि 4 दिनसम्म चाहिँ जाँचेको छ। यस्तो प्रकारले प्रभुलाई पनि, येशू ख्रीष्टलाई पनि 4वटा ठुल्ठुलो व्यक्तिले जाँचेको छ। एउटा हेरोद राजाले जाँचेको छ, पाइलत राजाले, अनि त्यसको दुईटा अझै एनानियास र काफायास भन्नेले चाहिँ प्रभुलाई जाँचेको छ। अनि प्रभुलाई के भेटे, हामीले त प्रभुमा कुनै दोष पनि भेटाएनौँ, यो मान्ने त निर्दोष छ। अनि यो पाठो चाहिँ को पाठो रहेछ भन्दाखेरि प्रभु येशू ख्रीष्ट पाठो रहेछ भनेर हामीले यहाँनिर बुझ्छौँ। अनि यहाँनिर यसरी सिकाउँदै थिए जुन आज हामीले मान्दै गरेको चाड। अनि त्यस पश्चातमा 6 यसरी लेखेको छ, र त्यो तिमीहरूले त्यस महिनाको 14 दिनसम्म राख्नु र इजरायली समुदाय गैर समाजले त्यो बेलुकीपन मार्नु अनि त्यसको रगत लिएर जुन जुन घरमा त्यो खनाइन्छ त्यसको कचौरा दुईपट्टि खामाहरू र माथिल्लो खामामा ल्याउनु। तिनीहरूले त्यस रात त्यसको मासु आगोमा पोलेर खमिर नहालेको रोटीसित खानु र तिते सागसित तिनीहरूले त्यो खानु। अब यहाँनिर दुईटा चाडको कुरा हामीले पाउँछौँ। एउटा कुरा चाहिँ के भन्दाखेरि निस्तार चाड, अनि अर्को कुरा चाहिँ खमिर नहालेको चाड भनेर पाउँछौँ। अङ्ग्रेजी भाषामा यसलाई अनलिभन ब्रेड भनेर हामी भन्छौँ। अनि लिभन ब्रेड र अनलिभन ब्रेड। अनि जस्तै पनि हाम्रोमा अहिले यो रोटी छ, यहाँनिर यो रोटी, अब यो उहिले पहिलाको समयमा हो भने गहुँको मिसाएर रोटी बनाएको हुन्थ्यो, त्यसमा चाहिँ खमिर हालेको हुँदैन थियो। खमिर नहालेको रोटी बनाउनु भनेर चाहिँ परमेश्वरले त्यो समयमा आज्ञा गरेको थिए। अनि आजको समयमा खमिर नहालेको रोटी चाहिँ प्रभु येशू ख्रीष्टको शरीर हो। आमेन। प्रभु येशू ख्रीष्टको शरीरमा चाहिँ कुनै पनि मिलावट छैन, कुनै पनि फाल्टो कुरा मिसाएको छैन। त्यो समयमा खमिर हालेको रोटी बनाउँथ्यो भने चाहिँ खमिरले चाहिँ के गराउँथ्यो, सोडा हालेको जस्तै फुलाउँथ्यो, ठुल्ठुलो रोटी बनाउँथ्यो। अनि अहिले चाहिँ प्रभु येशू ख्रीष्टको शरीर चाहिँ सोडा हालेको शरीर होइन। प्रभु येशू ख्रीष्टको शरीर चाहिँ यस्तो शरीर हो जुन शरीर चिर्रा चिर्रा हुँदै गर्दाखेरि सारा संसारको रोगहरू चाहिँ निको हुँदै थियो। आमेन।
आमेन।
त्यो शरीर हो। अनि त्यो शरीरलाई यहाँनिर यसरी सिकाउँदैछ, अनलिभन ब्रेड, खमिर नहालेको रोटी चाहिँ तिमीहरूले खानु भनेको थियो। अनि आज हामीले खानुपर्ने रोटी चाहिँ के रहेछ भन्दै गर्दाखेरि खमिर नहालेको। अनि त्यो खमिर नहालेको रोटी चाहिँ को रहेछ? प्रभु येशू ख्रीष्ट रहेछ। अनि त्यो प्रभु येशू ख्रीष्ट चाहिँ को हो फेरि? प्रभुको वचन हो। आमेन। प्रभुको वचनलाई हामीले खानुपर्ने रहेछ। अनि यो भाषामा हामीले भन्नु हो भने खमिर नहालेको। अनि यहाँनिर लेखेको छ यसरी नै 15 लेखेको छ यसरी, प्रस्थान 12:15 7 दिनसम्म तिमीहरूले अखमिरे रोटी खानु, पहिलो दिनमा नै तिमीहरूले आफ्ना आफ्ना घरबाट खमिर निकाल्नु। खमिर चाहिँ निकाल्नु भन्दैछ, अखमिरे रोटी चाहिँ खानु भन्दैछ। खमिर र अखमिरे, सोडा हालेको र नहालेको रोटी भने जस्तै, सोडा नहालेको चाहिँ तिमीहरूले खानु, सोडा नहालेको चाहिँ घरबाट चाहिँ निकाल्नु भन्दैछ। अब सोडा नहालेको कुरा चाहिँ के रहेछ? हामीमा भएको संसारिक थोकहरू जुन कुरा चाहिँ त्यसले चाहिँ फुलाउँछ मात्रै, तर त्यसले शरीरमा स्वास्थ्य चाहिँ दिँदैन फेरि। अनि यहाँनिर भन्दैछ त्यो चाहिँ खमिरमा हालेको रोटी चाहिँ तिमीहरूलाई हटाउनु है घरबाट भन्दैछ। अनि तिनीहरूले पनि त्यही बोक्थ्यो अरे, उताबाट त्यो मूर्तिहरू लिएर आएको, मिश्रबाट कुनै के के लुकाएर लिएर आएको, एकदमै उनीहरूले आफ्नो जीवन चाहिँ परमेश्वरदेखि कतिवटा कुरा चाहिँ घिनलाग्दो कुराहरू पनि त्यसरी लुकाएर राख्थे अरे। अनि चाहिँ मूर्तिहरूको टुक्राहरू, सुन चाँदीको त्यो आकार भएको कुराहरू लिएर राख्थ्यो अरे, त्यो चाहिँ सबै तिमीहरूले हटाउनु है भन्ने। अनि आज हामीलाई यो भन्दैछ, अनि हाम्रो घरमा चाहिँ खमिर हालेको कुराहरू चाहिँ हटाउनु भन्ने, जुन ऐश्वर्य कुराहरू छ त्यो चाहिँ तिमीहरूले एकदमै हटाउनु भन्दैछ। आज हाम्रो जीवनमा हटाउनु ऐश्वर्य, हेर्ने कुराहरू ऐश्वर्य, यानि कि जुन कुरा चाहिँ आज खमिर हालेको कुरा तिमीले नहेर्नु पनि त्यस्तो कुराहरू बेसी, नसुन्नु पनि त्यस्तो कुराहरू बेसी, त्यो चाहिँ तिमीहरूले तिमीहरूको जीवनबाट घरबाट चाहिँ हटाइदिनु है। त्यो खायो भने चाहिँ फेरि तिम्रो सोडा हालेको फुलेको जस्तो हुन्छ, तर त्यसले चाहिँ काम गर्दैन भनेर चाहिँ आज यहाँनिर भन्दैछ। अनि यो चाड यसरी यहाँ सुरु भयो। अनि यो चाड चाहिँ इजरायलीहरूले मनाउनु पर्थ्यो, 7वटा चाड मनाउनु पर्थ्यो। अनि यो चाड चाहिँ दुईटा चाहिँ मुख्य चाड छ, एउटा निस्तार चाड र एउटा अखमिरे चाड भन्ने। अनि यो चाडलाई चाहिँ हामीले पनि मनाउँदै गरेको छौँ। महिना पछि हामीले मनाउँछौँ, यसरी खान्छौँ, तर त्यो खान्छौँ फेरि एक दुई दिन हामी बिर्सिहाल्छौँ के हो कसो, अन्त यो अब यस्तै त रहेछ सधैँ भन्ने। पाउलले भन्छ जो मानिसले यो कुरालाई खान्छ त्यसले चाहिँ आफूलाई जाँचोस् अनि खाओस् भन्छ। आफूलाई जाँचोस् भनेको चाहिँ के हो भन्दाखेरि प्रभुले यस्तो गरिदिनु भएको रहेछ, तर पनि खै म यो चङ्गाइ भइनँ, मैले है कतिवटा कुरा छुटकारा भइनँ। तर हो त्यो कुरामा चाहिँ आज हामीलाई जाँच्नु पर्ने के तपाईँले हाम्रो जीवनमा मानसिक तौरमा प्रभुको कम्प्लिट चङ्गाइलाई हाम्रो आत्मा, प्राण अनि शरीरमा पाएको छौँ कि छैनौँ? यदि पाएको छैनौँ भने चाहिँ आज हामीले यो कुरालाई जाँचेर लिएको छैनौँ। यदि हामीले विश्वासको साथमा जाँचेर लिन्छौँ भने प्रभुले हामीलाई स्वतन्त्र पनि गर्नुहुन्छ। अनि यसै कारण बाइबलको वचनले भन्छ, यशैया 53:5 वचनले भन्छ, प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति चाहिँ मरिनुभयो, चोटै चोट हुनुभयो भनेर चाहिँ बाइबलको वचनले भन्छ। र आजको समयमा हामीले प्रभु भोज लिँदै गर्दाखेरि प्रभुले खानुभएको हरेक चोटले चाहिँ हाम्रो हरेक डरको कुराहरू चाहिँ मर्दै गरेको हुन्छ। आमेन। हरेक फिक्रीको कुराहरू चाहिँ हट्दै गरेको हुन्छ। आमेन। हरेक त्रासको कुरा चाहिँ हट्दै गरेको हुन्छ। आमेन। किनकि प्रभुले आज त्यो लिनुभएको कुरालाई पाउलले भन्दैछ त कि तिमीहरूलाई थाहा छैन, यसै कारण तिमीहरू यस्तो छौ। यदि थाहा हो भने त हामीलाई यस्तो कुराहरूदेखि केही पनि हुँदैन, हामीले भन्न सक्छौँ। र है बाइबलको वचनमा यसरी लेखिएको छ, फेरि पनि प्रस्थान 12:11 लेखेको छ, पटुका कसेर खुट्टामा जुत्ता लगाएर हातमा लौरो लिएर र हतार हतार गरी तिमीहरूले त्यो खानु। यो परमप्रभुको निम्ति चाड हो। अनि आज हामीले है यो सेवकाई गर्नु लागिरहेको वास्तविकतामा चाड पो रहेछ। यो चाडमा चाहिँ जहिले पनि खुसियाली हुन्छ, चाडमा चाहिँ जहिले पनि है राम्रो कुराहरू खानु पाउँछ, एकअर्का इष्टमित्रसित हामी भेट गर्न पाउँछौँ, अनि चाडमा चाहिँ आनन्दको कुराहरू हुन्छ। अनि आज हामीले यो प्रभु भोजको सेवकाई लिन लागिरहेको छौँ। अनि यसमा चाहिँ साँच्चै नै हामीलाई परमेश्वरले आनन्दको कुरा दिन चाहनुहुन्छ। आमेन। चङ्गाइको कुरा दिन चाहनुहुन्छ, स्वास्थ्यको कुरा दिन चाहनुहुन्छ, एउटा निर्धक्क एउटा ढुक्कपनको कुरा दिन चाहनुहुन्छ। यो तिमीहरूले यसलाई जाँचेर लेव र लिएनौ भने फेरि तिमीहरूले यो कुरा पाउँदैनौ। र हामी संसारका मानिसहरू जस्तै हामी पनि निराश भइबस्छौँ, खडेरी लागेको जस्तै हुन्छ, अँध्यारोतिर जस्तै हुन्छ। तर यो कुरालाई विश्वासको साथमा यदि हामी लिँदैछौँ भने चाहिँ साँच्चै नै यो कुरामा शक्ति छ, यो कुरामा जीवन छ। अघि प्रभुले भन्नुभएको झै यदि तिमीले यो देह चाहिँ खाएनौ भने तिमीमा जीवन हुँदैन, मेरो कचौराबाट पिएनौ भने पनि तिमीमा जीवन हुँदैन। अनि आज यो कचौरा जुन हामीले लिन लागिरहेको छौँ, यो कचौरामा साँच्चै नै यहाँनिर बाइबलको वचनमा भन्छ है, फेरि पनि म यहाँबाट पढ्दछु। प्रस्थान 12:22 भन्छ, हिसोपको झुप्पा भाँडाको रगतमा चोपेर चौकसको माथिल्लो भाग र दुवैतिर कोखामा छ्याप्नु, औ तिमीहरूमध्ये कोही पनि बिहानसम्म घरको ढोका बाहिर ननिस्किनु। अनि यो हिसोपको झुप्पा त्यो रगतमा चोपेर यसरी दैलोको चौकटमा यसरी चट चट लगाउँदथ्यो। अनि हिसोपले चाहिँ जहिले पनि एकदमै सफा गर्ने काम गर्छ, सफा गर्छ। अनि प्रभुको रगत जब हामी पिउँछौँ, अबको केही समयमा कचौरा एउटा विश्वासको साथमा प्रभुको रगत पिउँछौँ, अनि हामीलाई हाम्रो सबै मैला फोहोर कुराहरूबाट चाहिँ उहाँले फेरि पनि पखाल्नुहुन्छ। आमेन। के विश्वास गर्नुहुन्छ तपाईँहरू? जब आज विश्वासको साथमा हामीले लिँदै गर्दाखेरि हाम्रो डरलाई उहाँले पखाल्नुहुन्छ। आमेन। हाम्रो सबै फिक्री सुर्तालाई उहाँले पखाल्नुहुन्छ। आमेन। हाम्रो जम्मै कमजोरीलाई संसारको कुरा सुनेर हामी इम्प्योर भएको छौँ, हामीलाई एकदमै है पानीमा मैला पानी हालेर मिसाएको जस्तै भएको छ। तर जब प्रभुको रगतले चाहिँ हामीलाई सबै कुराबाट धुन्छ, सफा गर्छ, हाम्रो विचारलाई धुन्छ, हाम्रो सोच्ने तरिकालाई धुन्छ, हाम्रो कल्पनालाई धुन्छ, हाम्रो है सोच्ने क्षमतालाई धुन्छ। अनि त्यो सोच्ने क्षमता जब हाम्रो धोइन्छ, सफा हुन्छ, हामीले परमेश्वर जस्तै सोच्न सक्छौँ। आमेन। अनि बाइबलको वचनले भन्छ, धन्य हृदयमा शुद्ध हुनेहरू, किनकि उनीहरूले परमेश्वरलाई देख्छ। आमेन। जब प्रभुको रगतलाई हामी पिउँछौँ, अनि प्रभुको रगतले चाहिँ हामीलाई यही सबको झुप्पाले जस्तै एकदम मस्काएर सफा गर्छ। अनि प्रभुको रगतमा चाहिँ त्यो शक्ति छ। अनि आज हामीले प्रभुलाई भन्नुपर्ने हुन्छ, प्रभु आज म भित्र भएको तपाईँलाई नमनपर्ने कुरा चाहिँ तपाईँको रगतले जसरी म पिउँछु यो सबै कुरा चाहिँ प्रभु तपाईँले पखाल्नुहोस्, मलाई नयाँ तपाईँले गर्नुहोस्। आजको समयमा मेरो विचारलाई, मेरो सोच्ने तरिकालाई, मेरो सबै कुरालाई, मेरो काम कुरोलाई, मेरो बसन रहन सबै कुरा चाहिँ प्रभु तपाईँले फेरि पनि रिन्यू गर्नुहोस्, तपाईँले मलाई सफा गर्नुहोस्, तपाईँले मलाई टल्काउनुहोस् भनेर आज विश्वासको साथमा हामीले यो कुरालाई लिनु जरुरी छ। जसरी हामी रोटीलाई लिन्छौँ, प्रभु आज तपाईँ मेरो निम्ति घायल हुनुभयो, प्रभु आज तपाईँले शिरमा प्रभु त्यो काँडे मुकुट लगाउनु भयो, ताकि प्रभु म भित्र मेरो शिरमा कुद्दै गरेको डर, फिक्री, त्रास, यो विभिन्न कुराहरू चाहिँ प्रभु आज तपाईँको त्यो कोर्राले चाहिँ प्रभु आज त्यो काँडे मुकुटले चाहिँ यिनीहरू सबैलाई चाहिँ प्रभु आज निछोडेको होस्, यिनीहरूलाई चाहिँ टुक्राएको होस् भनेर आज यो कुरा हामीले भन्नु पनि जरुरी छ। अनि तपाईँले त्यो कोर्रा खाँदै गर्दा चाहिँ प्रभु म भित्र मेरो दुख्ने कुराहरूलाई चाहिँ प्रभु तपाईँले निको गर्नुहोस्। म निको भइसकेको छु प्रभु। आज विगतको कुराहरूद्वारा, मानिसबाट आउने कुराहरूबाट, आफूले गरेको है प्रभु तपाईँलाई नमनपर्ने कुराहरूबाट, गल्ती भुल सबै कुराबाट आज हामीभित्र एउटा गिल्ट, एउटा पछुतोपनको कुराहरू अड्किएर बसेको हुन्छ। यस्तो पो भएको थियो, उसले यस्तो पो भनेको थियो, कता कता भन्ने कुराहरू हामीमा रहेको हुन्छ। तर प्रभु तपाईँले खानुभएको कोर्राको चोटले म सबै ठाउँहरूबाट चाहिँ निको हुन चाहन्छु। मेरो आत्मा, प्राण, शरीरबाट प्रभु म कम्प्लिट निको हुन चाहन्छु तपाईँको प्रभु त्यो शरीरमा लिँदै गर्दा चाहिँ। अनि यसै कारण प्रभुले भन्नुभयो, यदि तिमीले लिएनौ भने चाहिँ तिमीमा जीवन हुँदैन। अनि आज यदि हामीले यो कुरा लिएनौँ भने आज हामी चोट बोकेर बस्ने व्यक्ति, हामी निरोगी व्यक्ति, यो व्यक्तिहरू हुन्छौँ। तर यदि विश्वासको साथमा यो कुरालाई लिँदैछौँ भने साँच्चै नै प्रभुले कलवरी क्रुसमा हिब्रू 12:2 आधारित वचनमा त्यो शासन भोग्नु भएको कुरालाई हामीले बुझेनौँ, लिएनौँ भने साँच्चै नै हामीले ठुलो कुरालाई मिस गरिरहेको हुन्छौँ यो आजको स्थितिहरूमा, आजको समयमा। अनि यसै कारणले गर्दाखेरि प्रस्थान 12:13 भन्छ, औ तिमीहरू, यो है हाम्रो किताब हजुरले पढिदिनुहोस् न, धन्यवाद।
औ तिमीहरू बसेका घरहरू त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिनीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रहरूलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिनीहरूलाई छुने छैन।
आमेन। है आज हामीले है प्रभुको शरीरको चर्चा गरिरहेको छौँ, प्रभुको रगतको चर्चा गरिरहेको छौँ। अनि प्रभुको रगतले हामीलाई अन्धकारको शक्तिबाट मात्रै छुटाउँदैन, हाम्रो जम्मै सिन्दुरे रङको पापलाई मात्रै मेटाउँदैन, तर यीशुको रगतले हामीलाई सुरक्षा पनि दिन्छ। आमेन। यीशुको रगतले हामीलाई सुरक्षा पनि दिन्छ। अनि यीशुको रगतमा चाहिँ त्यो शक्ति छ। अनि जसरी आज हामीले यो महामारीको समयहरूमा प्रभुको रगतको विषयमा धेरै सुनेको छौँ पनि, हामीले प्रार्थना गर्दा पनि प्रभुको रगतलाई धेरै प्रयोग गरिरहेको छौँ। प्रभु तपाईँको रगत हाम्रो शिरमा लाउँछौँ, हाम्रो घरमा, परिवारमा, हाम्रो यो सबै गाउँ समाजमा, फल्ना फल्नामा प्रभु तपाईँको रगत लाउँछौँ। अनि रगतमा चाहिँ त्यो शक्ति छ, जुन रगतको छाप देख्छ अन्धकारको शक्तिले, महामारीले देख्दै गर्दाखेरि यस ठाउँमा चाहिँ यीशुको रगतको छाप लगेको छ। हामी यो रगतभित्र पस्न सक्दैनौँ, यहाँ हामी पसेर यसलाई बिगार गर्न सक्दैनौँ र हामी यहाँबाट चाहिँ निस्केर जानुपर्छ भन्ने चाहिँ आज है अन्धकारको शक्तिले यो कुरालाई महसुस गर्छ। अनि यसरी भन्छ, मैले मिश्रमा प्रहार गर्दा नाश गर्ने कुनै विपदले तिमीहरूलाई छुने छैन। अनि आज संसारले महसुस गरिरहेको, संसारले फेस गरिरहेको एउटा ठुलो विपद छ, एउटा महामारी छ। भजन 91:1 देखि लिएर 16 सम्मको वचनमा भने आधारितमा तिम्रो पालको नजिक कुनै महामारी आउने छैन। उहाँले भन्नुभएको छ, उहाँले आफ्ना दूतहरूलाई चाहिँ तिम्रो सबै मार्गमा रक्षा गर्नलाई चाहिँ कडा आज्ञा दिइसक्नु भएको छ। र यसै कारणले गर्दाखेरि त प्रभु हामी तपाईँको रगतमा चाहिँ सुरक्षित छौँ। प्रभु मेरो माइन्डलाई, मेरो आत्मा, मेरो प्राण, मेरो शरीरलाई, मेरो काम कुरो, मेरो भविष्य, मेरो रहनसहन, मेरो प्रपर्टी इत्यादि सबै कुरालाई चाहिँ प्रभु तपाईँको रगतले यतिखेर चुल्लुमा डुबाउँछु, किनकि तपाईँको रगतमा सुरक्षा छ। आमेन। प्रभुको रगतमा चाहिँ सुरक्षा छ। अनि हामी प्रभुको रगतभित्र रहनु झन् कति जरुरी छ। पहिली यूहन्ना 1:7 वचनले भन्छ, यदि तिमी पिता पुत्र पवित्र आत्मासँग सङ्गतिमा जब रहन्छौ, तिमीलाई चाहिँ पुत्र येशूको रगतले धोएर अझै नयाँ नयाँ सफा सफा गर्छ। आमेन। अनि प्रभुको वचनमा, प्रभुको रगतमा, प्रभुको यो कुराहरूमा कति कुरा चाहिँ आज शक्तिको कुराहरू छ, कतिको कुरा चाहिँ बलको कुराहरू छ। अनि आज हामीले जति संसारको कुरालाई सुन्यौँ, जति संसारको कुरालाई ध्यान दियौँ, हामीलाई खोइ आँट आएको, हामीलाई खोइ बल आएको त डरै डर, त्रासै त्रास छ। तर जति हामी प्रभुको कुरालाई यो कुराहरूमा मनन गर्छौँ, ध्यान दिन्छौँ, साँच्चै नै हामीलाई कुनै पनि कुराले हामीलाई छुनु पनि सक्दैन। यसै कारण बाइबलको वचनले भन्छ, यो संसारमा हुने भन्दा चाहिँ तिमीहरू भित्र हुने चाहिँ महान हुनुहुन्छ। आमेन।
आमेन।
हामी भित्र हुनुहुने चाहिँ महान हुनुहुन्छ। र आज हामी भित्र हुनुहुन्छ, तर हामीलाई थाहै छैन खोइ कस्तो महान हुनुहुन्छ भन्ने। किन हामी त्यो महानलाई खोजेकै छैनौँ, अनि त्यो महानलाई बुझेकै छैनौँ, महानलाई जानेकै छैनौँ। यसै कारणले गर्दा संसारको कुरा चाहिँ हामीलाई ठुलो लाग्दैछ। र यसै कारण है म आज उत्साह गरिरहेको छु है प्रभुको वचनबाट हामी सबैलाई, अनि प्रभुको यसरी है यो शरीरलाई हामीले कचौरालाई अब हामी केही क्षणको बादमा हामी पिउन पनि लागिरहेको छौँ। साँच्चै नै यो कुरा गर्दै गर्दाखेरि हाम्रो जीवनमा प्रभु येशू ख्रीष्टको जीवन चाहिँ अझै सरेर आएको होस् हाम्रो आत्मा प्राण शरीरमा। साँच्चै नै प्रभुले है हामीलाई त्यो आँट, त्यो बलहरू दिएको होस्, ताकि यो जीवनको कुरा चाहिँ साँच्चै नै अरूसँग पनि हामीले जीवनको कुराहरू बाँड्न सकौँ। प्रभुले अझै हामीलाई आँट दिएको होस्, ताकि धेरै आज खडेरी छ है चारैतिर, अन्धो नै तुल्याउने, आत्मा नै तुल्याउने भन्ने संसारहरू भइरहेको छ। जब हामी प्रभुको जीवनले भरिन्छौँ तब मात्रै हामी अरूलाई हामी जीवन दिन सक्छौँ। अनि आज यो कुराहरू हाम्रो जीवनमा गर्नु एकदमै जरुरी छ। जब जब यो कुराहरू गर्छौ, तिमीले चाहिँ प्रभु येशू ख्रीष्टको मृत्युको प्रचार गरिरहेको हुन्छौ। मेरो सम्झनामा तिमीले यो अवसर गर्ने गर। जब यो कुरामा हामी लागि पर्छौँ अनि हाम्रो ध्यान चाहिँ अघि भनेको जस्तै हिब्रू 12:2 विश्वासका कर्ता सिद्ध तुल्याउने येशूलाई हामी हेर्दैछौँ। यतिखेर येशूले गर्नुभएको कुरालाई ध्यान दिँदैछौँ। यतिखेर के चाहिँ रहेछ वास्तविकतामा, कति शक्तिशाली कुरा रहेछ, कति बहुमूल्य कुरा रहेछ। प्रभु तपाईँको रगतमा त यस्तो सुरक्षा पो रहेछ त, यस्तो प्रभु तपाईँको रगतले त मेरो जम्मै प्रभु खोपिएको दाग चोटहरू त तपाईँको रगतले त पखाल्नै पो रहेछ त। प्रभु तपाईँको शरीर लिँदै गर्दा त म त सबै आत्मा प्राण शरीरमा त अझै स्वस्थ पो हुनुपर्ने रहेछ त भन्ने हामीलाई लाग्छ। अनि पौलले भन्छ, यसै कारण तिमीहरू चाहिँ धेरै जस्तो रोगी पनि छौ, धेरै जस्तो तिमीहरू एकदमै कमजोरी छौ। जब यो कुरामा हामी आइपुग्छौँ, जब यो कुरालाई हामी विश्वासको साथमा अब लिन्छौँ, जब यो कुरालाई साँच्चै नै प्रभुले मेरो निम्ति गर्नुभएको रहेछ भनेर हामी लिन्छौँ, किनकि यो चाहिँ सिधैमा हो, जसले यो कुरालाई विश्वास गर्छ यो हरेकको निम्ति हो। अनि आज हाम्रो कर्तव्य बन्छ साँच्चै नै प्रभु यो कुरा विश्वासको साथमा हामी लिन्छौँ, पिउँछौँ, अनि साँच्चै नै तपाईँसित प्रभु मलाई जोड्नुहोस्। अनि उहाँले भन्नुभएको वचन आधारितमा यदि यो कुरा तिमीहरूले ल्यायौ भने चाहिँ पिता पुत्र चाहिँ तिमीसित हुन्छ, तिमी चाहिँ हामीसित हुन्छौ भनेको जस्तै। अनि आजको समयमा हामी परमेश्वरसित हुनु र उहाँ हामीसित हुनु चाहिँ एकदमै हाम्रो जीवनमा, हाम्रो परिवारको जीवनमा चाहिँ एकदमै ठुलो कुरा हो। र है म यो वचनलाई अब यहाँदेखि उता लान चाहदिनँ, म यहाँनिरै राख्दै र विशेष अब हामी एकदमै है प्रार्थना गर्नेछौँ अनि यसको निम्ति हामी तयारी हुनेछौँ। हाम्रो जीवनलाई परमेश्वरमा हामी सुम्पनेछौँ र हामी तयारी जीवनलाई हामी जिउनेछौँ। र है आजको यस वचनलाई म यो आधारितमा लिएर अनि यहाँ राख्न चाहन्छु। आउँदो दिनहरूमा है अब अरू कार्यहरू त छ अनि संसारमा हुँदै गरेको यस्तो उस्तो सेवा सङ्गति के हो कस्तो थुप्रै कुराहरू छ। यहाँ त्यो अशोक दाजुले पनि हामीलाई भनिरहेको छ कसरी गर्नुपर्ने, कता के हो त्यो पनि भनिरहेको छ। तर आजको सिलसिलामा चाहिँ हामीले है यो प्रभु भोजको कुरालाई हामीले के कुरा यसरी बुझ्यौँ, नजदिकबाट जान्यौँ र यो कुरामा हामी लागि पर्न आएको छौँ र प्रभुमा हामी जोडिन आएको छौँ। पहिलो यूहन्ना 5:12 वचन आधारितमा जोसँग चाहिँ पुत्र छ उसित चाहिँ जीवन छ, जोसित चाहिँ पुत्र छैन उसित चाहिँ जीवन छैन। र हामी जीवनमा जोडिन आएको छौँ, दाखको बोटमा जोडिन आएको छौँ। हाम्रो जीवनलाई यतिखेर है हामी तयारी गर्नेछौँ र यो समय फेरि पनि म यहाँ राख्दै म अशोक दाजुलाई दिन चाहन्छु। धन्यवाद।